भाइले गुरुले हानेको।
त्यस्तो भएको, यस्तो एकदम एकदम बिजोगको भएको त्यसको त पहिला त कहाँ पहिला टिकटकमा पनि रुन्थ्यो रुन्थ्यो, घुवा घुवा रुन्थ्यो। दुईजना लाइभ बस, दुईजना मान्छे हुन्थ्यो, इन्डियनले पैसा छर्थ्यो, ऊ नाच्थ्यो, आहा आहा गरेर खोक्दै नाच्थ्यो,
भाइ नमस्कार नमस्कार गरेर
नमस्ते गरेर नाच्थ्यो, नमस्ते गरेर रुन्थ्यो पहिला। कस्तो बिजोग थियो यसको। मेन कुरा भनेको चाहिँ
यार जेल पर्दा त्यत्रो सपोर्ट गरेको मान्छे यार एक्कासी त्यस्तो त्यस्तो किन बोल्यो होला है?
हेलो दाजु, गुड मर्निङ।
है
यो नकुल आएन है? छैन छैन, यसो खबर गर्नु पऱ्यो नि। म चाहिँ आएको छु होइन, मैले लस दालाई पनि भनेको थिएँ, आज सुतेको थिएँ मान्छे है। ल ल ल ल ल ल।
जेल पहिला त्यो जेल पर्नु पहिला सबैले ठोक्दा मसँग कसरी आएको थाहा शर्मिला, कसरी आएको भने टिकटकमा सबैले ठोकेको थियो क्या, त्यही भएर अर्पण राजा भन्दै आएको क्या त्यो मसँग निहुरेर। किनकि मैले 2 वर्ष ठोकेको, 2 वर्ष
मैले त त्यतिसम्म गिर्छ भनेर त मैले आम्मा कसम सोचेको थिएन यार। आम्मा यस्तो सपोर्ट गरेको मान्छे यार, फेरि मलाई जस्तो धोका दिएछ।
अझ पैसा
अब हामीले त तपाईँले गर्दा चिनेको हो होइन, अहिले मैले कुरा काटेँ नि के होइन, म जुनै ठाउँ पनि गएर बोल्न सक्छु। तपाईँले गर्दा हामीले चिनेको हो नि त, तपाईँले गर्दा हामीले उसलाई चिनेको हो, नभए म उसलाई चिन्ने पनि थिएन।
हो नि
उसले मेरो विषयमा कति भिडियो उठाउँथ्यो, म हस्पिटलको बेडमा हुँदाखेरि पनि मेरो कति विरोध गर्यो, मैले एक शब्द नराम्रो भनेन कि। उसले मलाई यतिसम्म गर्यो कि म हस्पिटलमा बेडमा हुँदाखेरि पनि उसले मेरो फोटो उठाएर उसले मेरो कति धेरै बेइज्जत गर्यो, तर मैले उसको विषयमा एउटा उठाएको छैन।
कति
अब चाहिँ उठायो भने, अब चाहिँ मेरो कुरा उठायो भने चाहिँ नेपालबाट मैले के के गर्नुपर्ने हो, के के प्रोसेस गर्नुपर्ने हो, म बुढी सहित सबै ल्याएर मैले के के गर्नुपर्ने म गरिहाल्छु कि। त्यसो भए मलाई थाहा छ के गर्नुपर्छ।
उसको बुढी त रश्मि गुरुङ एकदम सोझी छ क्या।
मैले अहिलेसम्म केही गलत पनि गरेको छैन। उसले मलाई बारम्बार उसले नरेशको लाइभमा गएर बोल्यो, अनि त्यसपछि ऋतुसँग मेरो नम्बर मागेछ फिटपिनले, ऋतुसँग नम्बर मागेछ मेरो, अनि नम्बर मागेर शर्मिलाको नम्बर ल्याउ न भनेर भन्यो, अनि नम्बर दिएछ ऋतुले। मलाई सोध्यो ऋतु बस्नेतले नम्बर दिउँ कि नदिउँ दिदी भनेर, अनि मैले देऊ न त, ऊ त मेरो विरोधी हो, फेरि उसले मलाई गाली गर्नलाई नम्बर मागेको हो र भनेर भनेको, होइन दिदी तपाईँलाई सपोर्ट गरे यताउति भन्यो, राम्रै तरिकाले बोलिरहेको थियो। अनि मलाई अनि उसले त्यो के अरे विषयमा राम्रो राम्रै कुराहरू गर्थ्यो कि, उसले नराम्रो कुराहरू मलाई केही नै गरेको छैन। त्यो पछि अब उसले मेरो काण्ड, अब उसले मेरो भएको नभएको कुरा गर्यो भने मैले बोल्न बाध्य पर्छु, अहिले म केही बोल्दिनँ। अब उसले चाहिँ त्यतिखेर पनि राम्रै कुरा गरिरहेको थियो, अनि एक्कासी अब फेरि तपाईँसँग लाइभमा जोड्यो, अनि यो हाम्रै साथी हो यताउति भनेर भन्यो, तपाईँले राम्रै कुरा गर्यो। त्यसपछि म अलिक क्लोज भएको के, न त भए पहिला त मलाई त यो केटीको विषयमा केटीलाई नराम्रो बोल्ने, केटीको चरित्र हत्या गर्ने भनेर चिन्छ क्या नेपालमा सबैले। दुई चारजनाले कमेन्टले राम्रो भने पनि प्रायः नेपालमा कसैले पनि राम्रो भन्दैन, डराउँछ मान्छेहरू योसँग, ए यो त यसको घरमा दिदीबहिनी छैन, यो घरमा बुढी नभएको मान्छे, यो दुनियाँ, यो बेछोल्टी, यो बेबारिसी मान्छे हो, यसको लाज घिन छैन, यो जे पनि छोरी मान्छेले भालु सालु भन्ने मान्छेसँग बोल्नु हुँदैन, शर्मिला के टिकटक हाल्यो तिमीले भनेर मलाई कतिले गाली गरेको थियो, मलाई धेरैले गाली गरेको थियो।
तर किन गाली गर्यो भनेर बल्ल बल्ल थाहा भयो नि त, हो कि होइन?
अनि मैले त्यही पनि होस् अब राम्रै मान्छे हो बोल्छु भनेर बोल्यो।
वास्तविक कुरो त बल्ल थाहा भयो नि त तपाईँलाई।
एक्कासी तपाईँसँग लफडा पऱ्यो के,
अनि
अब यस्तो गर्ने क्या,
एक्कासी तपाईँसँग लफडा पऱ्यो। ओ my God.
यहाँ सुन, लफडा पनि कसरी परेको भने त्यसले एउटा केटीलाई एउटालाई कामीको छोरी लेखेको रहेछ होइन, कामीको छोरी लेखेको रहेछ, एउटालाई कामी लेखेको रहेछ, एउटा भुटानी छाप्री लेखेको रहेछ। त्यो भिडियो मैले पोस्ट गर भन्यो, भोइस ओभर गरेर पोस्ट गर भन्यो, मैले गर्दिनँ। अनि उसले मलाई दिनको 10-15वटा भिडियो बनाउँथ्यो, मैले पोस्ट गर, मेरो आइडीमा पोस्ट गर्ने भने मैले किन गर्ने, मलाई कसैले चिनेकै छैन, कसैले मलाई नराम्रो भनेकै छैन भने मैले किन पोस्ट गर्ने। अनि त्यसपछि सबै अब त्यसपछि उसले त हाम्रो जुनियर के अरे उसलाई यो हाम्रो उसको गिफ्टर के अरे त्यसको नाम बिर्सेँ मैले, यो मन्त नेपाली, सबैभन्दा यो मन्त नेपाली
जुनेली यो नेपाली अहिले राम्रो छैन नि, बोलचाल छैन नि, अहिले पनि छोडी भए उसलाई पनि किकआउट हानिदिए भए।
होइन, यो मन्त नेपाली त्यतिखेर यो मन्त नेपालीलाई छोइसकेपछि त मैले उन्यु खोजेको नि। यो मन्त नेपालीले सबैभन्दा ठुलो फुटेको सबैभन्दा ठुलो गिफ्टर यो मन्त नेपाली, लगभग उसले 80-90 लाख पैसा हानेको छ होइन फुटेलाई होइन।
अँ।
तर त्यो मान्छेलाई त उसले भिडियो बनायो क्या, उसले चाहिँ नेपालमा किन भिडियो बनायो भने उसले चाहिँ नेपालमा खुवायो क्या, अनाथ आश्रममा खुवायो, फुटेलाई गिफ्ट हानेन भनेर फुटे जलेको क्या त्यहाँबाट। मेन चाहिँ त्यहाँदेखि लफडा सुरु भएको त नि खास त।
होइन, मसँग धेरै कुराहरूको कम्पिटेट भएको छ उहाँको। उहाँले अब केही कुरा मलाई अब नराम्रो उसले भन्यो भने म सबै कुरा निकालिहाल्छु बाहिर। मसँग धेरै कुराहरू छ, मसँग प्रमाणहरू।
तर अनि त सबैभन्दा मेन कुरा त उसले के अरे नेपालमा त रश्मि गुरुङलाई पनि कसैले पनि पहिला साथ नदिएको हो क्या। मैले बाहेक मैले 1 वर्ष 2 वर्ष लडेको नि त रश्मिको लागि त होइन, रश्मि गुरुङको लागि 2 वर्षसम्म एक्लै लडेको भनेको सानो कुरा हो, कामै नगरिकन लडेको क्या मैले, कामै नगरिकन फिटमेन्टसँग 2 वर्षसम्म कन्टिन्यू लडेको, दिनको 24 घन्टा लडेको, जसले जे भने पनि मैले लडेको।
त्यो तपाईँले भन्नुभएको छ त्यो घरको मोर्गेज लोन पनि नतिरिकन एकदमै एकीकृत भएर एकदमै गाह्रो अवस्थामा त्यो त तपाईँले बहुत गरेको त्यो भन्नुभएको छ, लाइभमै भन्नुभएको छ।
त्यो मात्र होइन यार, मेरो ब्याङ्कमा भएको अलमोस्टमा, किनकि मेरो त्यो मैले मर्गेज नतिरेर मर्गेज पनि मेरो 3 महिना ब्याक भएर फेरि पछि होइन, त्यस्तो बेलामा 24 घन्टा रश्मिलाई मैले रश्मिलाई हेल्प गरेर इभन रश्मिको छोरीको बर्थडे पनि मैले बनाएको क्या, मैले बनाएको हो। अनि त्यो मात्र होइन कि सबै कुरा रश्मिलाई मैले सबै गरेँ। लास्ट टाइममा चाहिँ के भएको भने तर त्यतिखेर मलाई सपोर्ट गरेको भनेको लुते कुकुरले हो। तर लास्ट टाइममा रश्मिलाई हेल्प गर्दाखेरि सबैले मलाई उल्टो किन यो केस लडेको भनेर सबै मान्छेले मलाई खन्नेको हो क्या, फिल्मलाई किन ठोकेको भनेर कति खन्ने क्या। इभन त्यतिखेर भुटानी कमिटीको मान्छेहरू पनि मसँग खन्नेको क्या, किनकि इभन यो ओली पनि मसँग खन्नेको, खालि किन फुटबललाई ठोकेको भनेर होइन, सबै खन्नेको। अनि यो केस चाहिँ यो के भएको भने होइन, नढाडीको भन्दाखेरि जब मैले ठोक्दा ठोक्दै यो केस चाहिँ खोसेर लगेँ क्या मबाट, यो खोसेर लाने चाहिँ ओली किन लगेको यो केस लगेको है, मबाट खोसेको है रश्मि। अनि रश्मि मबाट गएको हो क्या, रश्मिले मलाई लत्ताएर गएको हो
ओली किङसँग त कस्तो कस्तो प्रमाणहरू छ।
वास्तविक हो। अनि त्यो जुन आर्मीको डकुमेन्ट सर्टिफिकेट हुन्छ नि, आर्मीको सर्टिफिकेट पनि त्यो हेडक्वार्टरमा गएर उस गरेको फेक उस बनाएको हाम्रै पालामा हो के, त्यो कृत्य सर्टिफिकेट बनाएको फुटमेनले त्यो पनि भेरिफाई गरेर मुद्दा चलाएको पनि हामीले नै हो, आर्मी हेडक्वार्टरमा मुद्दा चलेको पनि हामीले नै हो, मेरै पालामा हो। अनि पुलिसमा त्यो पुलिसमा दिपा,
तपाईँले त अनि राम्रो मान्छे के के भनेको तपाईँले त अनि लाइभमा आएर पहिला।
हजुर दाइ, हजुर दाइ,
अनि त्यो त्यतिखेर अनि पछि त्यो दिपासँग पनि दिपा भन्ने लयरले पनि पैसा खाएर भागेको मेरो है, रश्मिको र मेरो दिपा भन्ने लयर लास्टमा मेजरको छोरी भन्थ्यो भन्थ्यो भन्थ्यो, लास्टमा फुटेसँग गएर नि पैसा मागेछ, हामीसँग पनि पैसा मागेको, त्यसले दुईतिरै पैसा मागेको। रश्मि गुरुङमा त्यसले पनि घात गरेको होइन, त्यो लयरले पनि घात गरेको। धेरै कुरामा हाम्रो कम त लफडा परेको त्यतिखेर 2 वर्षसम्म लफडा परेको मेरो, एक्लै फुटबलसँग लडेको 2 वर्षसम्म। त्यही भएर लास्टमा मलाई कसैले पनि साथ नदिइसकेपछि फुटेसँग गरेर फुटे मसँग आयो इनबक्स वाट्सएपमा, अर्पण राजा हामी मिल्नुपर्छ, तिमी र म भएपछि संसार खाइन्छ भनेर आएको फुटे। त्यसरी आएको क्या, भिख माग्न आएको फुटे। त्यतिखेर मेरो त्यतिखेर के थियो भने वाट्सएप के टिकटकको नाम चाहिँ क्यानाडा नेपाल थियो के, लास्ट चलेको आइडी हो। अनि पछि आइडी पनि गयो सिद्धियो। तर फुटे पनि जोग्यो, फुटे जोग्यो। त्यसपछि फुटेले के भन्यो भने मलाई केमा समाति चाहिँ के भयो, फेरि फुटे के भनेर आयो भने म तँ अमेरिका खा म एसिया लिन्छु भनेर आएको फुटे मसँग चाहिँ फेरि।
अमेरिका र एसियाको झगडा गरेको
सल्लाह चाहिँ फेरि त्यस्तो गरेर आएको, त अमेरिकाको मान्छे हुँदा ठोक, म एसियाको मान्छेलाई ठोक्छु भनेकोले।
वर्ल्डै अब गरौँ भनेको एसिया र अमेरिका हाम्रै बनाऊँ भने कैदीले हँसाउँछ कैदीले।
अनि त्यस्तो क्या
के हँसाउँछ
फुटेको प्लान त्यस्तो भयो त।
फुटेको दिमाग
अनि फुटे लास्ट नराम्रो छ क्या, लास्टै नराम्रो भा एकदम गए गुज्रेको। त्यो के को टुक ओभर होइन कि भाइ, फुटेले केही पनि नाप्न सक्दैन क्या, कसैले सबैले माया गरे पो हो भन्नु होइन, कसैले माया सबैले नराम्रो भन्छ त
दिमाग छैन कति। अनि
अहिले जो जसले तल कमेन्ट कुदाइरहेछन् उसलाई सपोर्ट गरेर फुटेलाई, पछि गएर उसैले ठोक्छ क्या यिनीहरूलाई, अनि बल पछि फेरि तपाईँसँग अर्पण दाई भन्ने आउँछन्, हेर्दै जानु न।
होइन। त्यसो होइन, एकताल गएर कमेन्ट गरोस् न, एकताल गएर कमेन्ट ओइ फुटे के छ भनेर कमेन्ट गरोस् न।
भन त, भन त, गएर भन त, यहाँ आएर जुन जुन नराम्रो कमेन्ट कुदाउँदैन हामीले केही भनेको छैनौँ, ल हेर ठिकै छ केही हेर्न अर्पण दाईको लाइभ हो भनेछ भने उता गएर कमेन्ट कुदाऊ त के के गर्छ तिमीहरूलाई, तिमीहरूको फोटो उठाएन भने थुक्क ल।
भोलि कामी भन्छ, कामी जान्छ भनेर
उठाउँछ
हो के कसम आरन भन्छ उसले भरे त्यो आरन भन्छ।
लिएर आउँछ फेरि।
आरन भन्छ क्या, आरन।
त्यही भएर पहिला हेर केटा कमेन्ट कुदाउनु भन्दा पहिला मान्छे चिन है, अब केही नगर्दा पनि आओ हेर केही भन्नुभएको छैन, त्यत्तिकै गाली गरे हो तिमीहरूले, पहिला मान्छे चिन हो के।
गोर्खाली भाइ, गोर्खाले केही नापेको छैन भाइ। गोर्खा भनेको कन्ट्री साइड हो, कन्ट्री साइडमा बस्ने मान्छे कन्ट्री पम्किन हो। ओके भाइ।
कन्ट्री बाँदर लडेर मरेको ठाउँ गोर्खा।
त्यहीँ त्यो भूकम्पको केन्द्रबिन्दु पारपाक हो कि उसको सेन्टर कहाँ, अनि फेरि त्यहीँ ठाउँको रहेछ फेरि।
हो नि।
अझ फेरि त्यसको त्यो अर्को त्यो उसको ओरिजिनल फेस त उसको पनि राम्रो रहन्छ नि त्यो के अरे त्यो के सुदन गुरुङको पनि राम्रो रहन्छ, कस्तो छ्याक्राक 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 परेको।
त्यो हावा यार भाइ जस्तो देखिन्छ नि त कैदीलाई यस्तो भएर।
अलिकति अलिकति चिम्से रहेछ क्या, अलिकति चिम्से रहेछ क्या ऊ।
हिजो लुते दाइले पनि दह्रो ठोक्यो नि, म नि गएको थिएँ एकछिन, म गेस्टमा पनि गएको थिएँ, अनि म बिजी भएर निक्लिएँ। त्यो पछि बेलुका डेन्जर ठोकेको थिएँ यार लुते दाइले।
कसलाई कसलाई फुटेलाई
भुटेलाई कहाँ, अनि तँ मैले लिएर आएको फोटो हालेर ठोकेको थिएँ क्या दाइले।
हो र?
अब त्यो फोटो रियल फोटो के, मैले त्यही भएर त हजुरलाई भनेको अघि।
हो र रियल फोटो हो र? के चाहिँ गरेको हो त्यसले फुटेले भान्जीलाई?
अँ रियलै फोटो रे के, लिक भयो अरे।
तर यिनीहरू होइन, यिनीहरूको त त्यो उस गर्न मिल्छ नि त, फेरि भान्जी बिहे गर्न मिल्दो रहेछ नि त फेरि,
अँ त्यही भएर हिजो दह्रो ठोकाइरहेको थियो, मजा भइरहेको थियो टाइम पास।
थाहा भएन यार। तर छोरी मान्छेलाई अति नै गर्ने है
अनि सुरज दाईको पनि भिडियो बनाएको थियो नि त कैदीले, के भन्छ अरे मोतीलाल बजगाई भनेर भिडियो बनाएको थियो। अनि अब दाइलाई अलि
मोतीलाल र अनि त्यो प्रकाश खड्कालाई आरन रे, अझ प्रकाश खड्काको खड्कालाई खड्का
त्यो दुइटालाई आरन भनेर त्यो उसलाई हो के अफिसियल कालु
अफिसियल काल त प्रकाश खड्का हो त्यसको नाम।
होला बनाएको थियो। अनि त्यहाँबाट हल्का हिजो विकेन्ड हल्का 5को हानेको चढिहाल्छ दिमागमा फेरि।
किनकि प्रकाश खड्कालाई चाहिँ आरन भनेछ फेरि खड्का कहिलेदेखि
अँ आरन
खड्का खड्का भनेको त काजी खाँदैन नि, खड्का काजी नै भन्छ नि, अझ आरन रे।
त्यस्तो हँसाउँछ यार। अनि आरन भन्छ नि कैदीले, दह्रो ठोकिरहेको थियो।
पहिला कुटेको हो नि थाहा छ प्रकाशले, त्यो कालोले गरेर कुटेको हो नि त, गालै गालामा हानेको नि त फुटेलाई।
अँ हानेको अरे। अनि
यो भिडियो भाइरल भयो नि त।
पहिला हानेको नि, पहिला हानेर अनि यिनीहरूको कस्तो भएको भने अबदेखि नबोल्ने भनेर छोडेको नि त फुटेलाई त।
हो
प्रकाशले पहिला हान्यो, त्यसपछि फेरि सुगर ड्याडा राजगुरुङ गएको हो। राजगुरुङ जाँदाखेरि चाहिँ राजगुरुङ सुगर ड्याडा जाँदाखेरि चाहिँ टोइलेटमा लुकेको क्या त्यो लुकेको,
बोलाएको पुलिस बोलाएको होइन, पुलिस बोलाएको टोइलेटमा लुकेको।
टोइलेटमा लुकेर पुलिस बोलाएको, अनि पछि पुलिस आइसकेपछि आएको।
अन्त कलेजमा छु भनेको अरे, कहाँ हो छु भनेर गफ लाग्यो अरे।
टोइलेटमा थियो तर त्यसले चाहिँ बाहिर बाटोमा छु है कहाँ भन्यो,
गफ लाग्यो है टोइलेटमा बसेर मार्छन् भनेर त्यसलाई।
किनकि त्यो उसमा थियो क्या।
टिकटकमा मात्रै हो कि यो भुक्ने, बाहिर त देखियो त यसको
तर लास्ट डराउँछ क्या त, देख्यो नि अस्ति लाइभमा त्यत्रो यार गेस्टमा बसेर पनि म तर कमेन्टसँग लड्न नसकेँ क्या।
कमेन्टसँग हो।
त्यो राजगुरुङसँग डराउँदो रहेछ नि त, कसरी थाहा भयो भन्दा राजगुरुङ त्यस्तो च्यालेन्ज गर्दा पनि तैँले बोला म भोलि नै आउँछु टिकट काटेर भन्दा पनि उसले चाहिँ तँ यहाँ होइन नेपाल आइज भनेर च्यालेन्ज गरिरहेको थियो भनेपछि ल आइज भनेर च्यालेन्ज त गर्नुपर्छ नि कमसेकम बाबा, सकेन कि उसले।
अनि को पनि जानु
अनि त्यो नेपाल चाहिँ कहिले जान सक्छ र? नेपाल जानै सक्दैन नि, कसरी जान सक्छ नेपाल गएर जान सक्छ?
त्यही त नि,
त्यसको मैले ढाँटेको होइन कि त्यसको बाउ आमा, त्यसको आमा बाउ त छैन कि त्यसको आमा र हजुरआमा बित्दाखेरि त्यो नेपाल गएछ भने ल अर्पण केसीले ल ल सुसाइड गर्छु ल म लाइभमै, ल त्यो नेपाल गएर देखायो भने ल,
हो जान सक्दैन।
किनकि हामीलाई थाहा छ नि, ल लेखेर राखायो कि फुट्यो त्यसको बाउ आमा, त्यसको आमा र त्यसको हजुरआमा बित्दाखेरि नेपाल गएछ भने रेकर्ड गरेर राखायो।
लेखेर रेकर्ड गरेर के गर्नु लाग्छ राख होइन। अनि
अँ
रेकर्ड गरेर राखायो यो, किनकि फुटे गएछ भने। अनि यो कुखुरी साला भिखारी पनि कहाँ छ यो कुखुरी आजभोलि?
ए कोहरी लाइभमा आउँछ त्यो प्रमोसन गर्दै बस्छ, कपडा साडी पेन्टी कट्टु बिक्रीमा छ भन्दै बस्छ।
कुखुरी त के अरे भने कुखुरी त फेरि एउटा खुट्टा खल्टा रहेछ, एउटा खुट्टा सानो रहेछ नि होइन कुखुरीको
अँ कुखुरीको नि गुदैले हान्दिएको रे जमानामा।
चाक बाङ्गो पारेर हिँड्छ के, बाङ्गो हिँडाइ पनि ठिक छैन, बाङ्गो परेर हिँड्छ,
बनाउँछ।
बाङ्गो हिँड्छ कि उसको, त्यो सिधा हिँड्दैन, ज्यानै अल्टर छ उसको।
चाकै बाङ्गो कि चाकको हड्डी
कुखुरीले हँसाउँथ्यो।
मैले कमेन्ट
भाँचेको छ क्या यसको?
होला होला।
होइन, चाकको हड्डी भाँच्यो भने पनि बाङ्गो हुन्छ नि केटीहरू,
यस्तो नराम्री हेर्दा पनि कस्तो नराम्री के, अगाडि यस्तो फेस टु फेस भेट्यो भने त बेहोस हुन्छ जस्तो के यार।
डराउँछ होला है।
अलिकति नि राम्रो मान्छेले पनि ल राम्री छ स्वाक झार्यो सेलिब्रेटी भनी पनि ल ठिकै छ राम्री छ फेरि भनी भन्ने त्यस्तो आइमेला। अनि त्यो सेलिब्रेटी शब्दको बलात्कार भयो क्या त्यो आइमेल गर्दा।
होइन त्यो यसको ओठमा त्यो मान्छेले किस चाहिँ कसरी खान्छ होला क्या है?
छि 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 कसरी खान्छ बेहोस
किस चाहिँ कसरी खान्छ होला क्या त्यो उसले?
यसलाई हो के हुन्छ।
ओठ पनि बारुलाल टोके जस्तो छ, हेर्दै घिन लाग्दछ अनुहार पनि यार छ्या।
छ्या
हो नि, होइन किस,
बरु म राँडै बस्छु यार यस्तो पऱ्यो भने त।
होइन किस चाहिँ कसरी खान्छ क्या त्यसले?
इमोसन पनि आउनु होला क्या दाइ यार, कसम यार, झुट के बोल्ने यार।
कुरीमा
हो
त्यो अनुहारमा हेर्नु न कस्तो उता युएसए।
उता।